Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy Mechinagar, Devi Wooden and Steel Furniture Birtamod, Tejaswi Computer Support Birtamod.
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi steel and wooden furniture, Annapurna Chowk, Bhadrapur road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।
पल पलको खबर हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति टप 10 न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म मदन सङ्ग्रौला। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। लकडाउनका कारण उखु बिक्री गर्न नपाएपछि झापाको अर्जुनधारा, मेचीनगर, बुद्ध शान्ति र हल्दीबारीका किसानले उखु खेती छोड्न बाध्य भएका छन्। ग्यामेरा प्रजातिको जुस बनाउने उखु उत्पादन गर्दै आएका झापाका किसानले उखु बिक्री गर्न नपाएपछि उत्पादन नष्ट गर्नु परेकाले उखु खेती नै छाड्न बाध्य भएका हुन्। किसानले उत्पादन गर्दै आएको उखु बिक्री हुने मुख्य सिजन चैतदेखि हो। तर यो वर्ष कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले चैतदेखि लकडाउन गरेपछि झापाका किसानले उत्पादन गरेको उखु बिक्री हुन पाएन। लकडाउनका कारण उखु बिक्री गर्न नपाएपछि जग्गा भाडा तथा ठेक्कामा लिएर उखु खेती गर्दै आएका किसानले अहिले उखु खेती नै मासेर धान बाली लगाउन थालेका छन्। नेपालमा चिया उत्पादन हुन थालेको 157 वर्षपछि नेपाली चियाले आफ्नो पहिचान पाउने भएको छ। नेपाल चिया तथा कफी विकास बोर्डले चियाको लोगो ट्रेडमार्क कार्यान्वयन चरणमा चिया व्यवसायीलाई स्वीकृति दिने तयारी अन्तिम चरणमा पुर्याएको हो। नेपाली अर्थोडक्स चिया सर्टिफिकेसन ट्रेडमार्क कार्यान्वयन निर्देशिका 2074 निर्देशिकाले तय गरेको मापदण्ड ती उद्योग तथा व्यवसायीले पूरा गरे नगरेको अध्ययनपछि लोगो प्रयोग गर्न सिफारिस गर्ने बोर्डका प्रवक्ता दीपक खनालले बताएका हुन्। लोगो प्रयोगमा ल्याएपछि व्यवसायीले सोझै पठाउने गरेको चियालाई आफ्नो उद्योगको लोगोसहित पठाउन पाउने भएका छन्। चिया तथा कफी विकास बोर्डको तथ्याङ्क अनुसार इलाम, झापा, पाँचथर, धनकुटा, तेह्रथुमसहित 14 जिल्लामा 59% किसानले 8,838 हेक्टरमा चिया खेती गर्दै आएका छन्। नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंहले पार्टी सभापति शेरबहादुर देउवाका कारण पार्टीको स्वास्थ्य ठिक नभएको आरोप लगाएका छन्। 13औं महाधिवेशनबाट पार्टीको नेतृत्व सम्हालेका नेताले नै विधानले तोकेको काम, कर्तव्य र अधिकार अनुरूप काम नगर्दा पार्टीको स्वास्थ्य बिग्रेको नेता सिंहले आरोप लगाएका हुन्। आज काठमाडौँमा पत्रकारसँगको कुराकानीमा नेता सिंहले नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी भए पनि प्रजातन्त्रको रक्षाका लागि लाग्नुपर्ने न्यूनतम क्रियाकलाप समेत गर्न नसकेको टिप्पणी गरेका हुन्। विक्रमसम्म 2046 साल यता सबै नेतृत्वहरू शक्ति र सत्ताको खेलामा लागेकाले पार्टी कमजोर बनेको नेता सिंहले आरोप लगाउँदै कार्यकर्तालाई कसरी परिचालन गर्ने भन्दा पनि शक्ति र सत्ताको खेलमा नेताहरू लाग्दा काङ्ग्रेस दुरावस्थामा पुगेको बताएका छन्। गैराती खसेको पहिरोले कालीकोटको नरहरिनाथमा एकै परिवारका 7 सहित 9 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख श्यामबाबु ओलियाका अनुसार नरहरिनाथ 7 मालकोट बागामा पहिरोले घर पुरिँदा एकै परिवारका 7 जनाको मृत्यु भएको हो। नरहरिनाथ गाउँपालिका वडा नम्बर 4 माझगोठीमा पहिरोमा परेर हिजो बेपत्ता भएका 70 वर्षीय बाले बुढा र उनकी पत्नी 65 वर्षीय मना बुढाको पनि आज शव भेटिएको छ। यस्तै गए रातिदेखि आएको अविरल वर्षाले कैलाली जिल्लाको पूर्वी तथा मध्यवर्ती क्षेत्रमा सयौं घर डुबानमा परेका छन्। भजनी नगरपालिका 5मा 350 घर डुबानमा परेपछि त्यहाँका 1800 मानिसहरूलाई उद्धार गरी हुलाकी राजमार्गमा लगिएको कैलालीका प्रहरी उपरीक्षक अनुप शमशेर जवराले जानकारी दिएका छन्। मेलम्ची खानेपानी आयोजनाभित्र सुरुङका अडिट ढोका डिजाइन र निर्माणमै गम्भीर प्राविधिक त्रुटि भएको पाइएको छ। खानेपानी मन्त्रालयले गठन गरेको प्राविधिक अध्ययन समितिले बुझाएको प्रतिवेदन अनुसार पानी परीक्षणका क्रममा ढोका नम्बर 17 खुल्नुमा गम्भीर प्राविधिक त्रुटि रहेको औल्याइएको हो। गएको असार 30 गते सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 स्थित अम्बास्थानमा रहेको ढोका नम्बर 17 एक्कासै खुलेपछि आयोजनाका 4 जनालाई बगाएको थियो। यस्तो घटना हुनुमा सुरुङभित्रका ढोका डिजाइन र निर्माणमा गम्भीर त्रुटि देखिएको घटनास्थल पुगेर अध्ययन गरेका प्राविधिक समितिका संयोजक तथा खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त डुवाडीले बताएका छन्। कोभिड-19 को नियन्त्रण र रोकथामका लागि चालिएका कदमको कारण सबै पेसा, उद्योग र व्यवसायले लिएको ऋणको सावा र ब्याजको थप हर्जना नलिई समय थप गर्न नेपाल राष्ट्र ब्याङ्कले सरकारवाला निकायलाई निर्देशन दिएको छ। कोरोना प्रभावित व्यवसायीलाई कोरोना प्रभावित क्षेत्रमा प्रवाहित कर्जाको सावा तथा ब्याज रकमलाई कुनै थप पेनाल्टी, ब्याज शुल्क र हर्जना तथा ब्याजको ब्याज नलिई समय थप गर्न ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले निर्देशन दिएको हो। राष्ट्र ब्याङ्कबाट क, ख र ग वर्गका संस्थालाई जारी गरिएको निर्देशनमा न्यून प्रभावित, मध्य प्रभावित तथा अति प्रभावित क्षेत्रका प्रवाहित कर्जाको सावा तथा ब्याज रकमलाई कुनै किसिमको थप हर्जना नलिई समय थप गर्न निर्देशन दिएको हो। रोजगारदाता संस्थाहरू र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रबीच लकडाउन अवधिको श्रमिकहरूको तलब भुक्तानीको विषयमा सहमति भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल घरेलु तथा साना उद्योग महासंघ लगायतका रोजगारदाता संस्था र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र आबद्ध ट्रेड युनियन महासंघबीच लकडाउन अवधिको तलब भुक्तानीका विषयमा सहमति भएको हो। यस्तै लकडाउनको समयमा चैत्र महिनाको पुरै तलब दिने तथा वैशाख महिनाका लागि 50% भुक्तानी दिने सहमति भएको रोजगारदाता परिषदका सभापति चन्द्रप्रसाद ढकालले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अनुदान लिने सबै अस्पतालहरूमा आमा सुरक्षा कार्यक्रम अनिवार्य लागू गर्नुपर्ने मापदण्ड बनाएको छ। सरकारबाट अनुदान लिने तर नेपाल सरकारको कार्यक्रम लागू नगरेको पाइएको भन्दै मन्त्रालयले सरकारी तथा सरकारबाट अनुदान लिएर सञ्चालन भएका अस्पतालहरूले अनिवार्य रूपमा आमा सुरक्षा कार्यक्रम लागू गर्न निर्देशन दिएको हो। मन्त्रालयले सरकारी अनुदान लिने सङ्घीय अस्पताल, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू, साथै प्रदेशका सामाजिक विकास मन्त्रालय र सबै स्थानीय तहलाई मन्त्रालयले परिपत्र गरेको छ। कोरोना महामारीका बीच साउदी अरबमा हज यात्रा सुरु भएको छ। महामारीका कारण निकै न्यून सङ्ख्यामा उपस्थितिका लागि अनुमति दिएको साउदीले जनाएको छ। सामान्य अवस्थामा 20 लाख बढी मुस्लिम धर्मावलम्बीहरू सहभागी हुने हज यात्राका लागि यस वर्ष 10,000 मानिसलाई मात्रै अनुमति दिएको बीबीसीले जनाएको छ। संक्रमण नियन्त्रणका लागि यसअघि नै साउदी सरकारले विदेशबाट हज यात्रा गर्न चाहनेलाई रोक लगाएको थियो। यद्यपि साउदी अरबमै पहिलेदेखि नै बसोबास गर्ने विदेशी नागरिकलाई भने कुनै रोक लगाएको छैन। हज यात्रा गर्नेले यात्रा अघि र पछि अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने बताएको छ। नेपालमा आज 210 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 19,273 जना पुगेका छन्। हालसम्म कोरोना भाइरसले 49 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 146 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म 14,021 जना उपचारपछि निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। सत्य तथ्य एवं ताजा खबरका लागि Sajhamanch.com digital news portal www.sajhamanch.com लगन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू साझा मञ्चको युट्युब च्यानलमा पनि हेर्न पाइनेछ। हरपल ताजा सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते। Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,